दोर्जे गाङरी दोर्जे आसोदे ङा पर्सिलरी आफप।
तेमाल गाउँपालिकामा सलामसिंह तामाङ निर्वाचित भएर आइसके पछाडि तेमाल गाउँपालिकामा लुकेर बसेका धेरै धार्मिक स्थलहरूको प्रसार प्रसारमा उहाँले ध्यान दिनुभएको छ। पछिल्लो चरणमा एउटा एप्स एकदमै चर्चामा आएको छ, त्यो एप्स हो टिकटक। टिकटक बनाउनको लागि र ठुलो दोर्जेको अगाडि उभिएर टिकटक बनाउन चाहनुहुन्छ भने तपाईँ तेमाल गाउँपालिका वडा नम्बर 4 को यो
ठेकेदारगदेसे या उपभोक्ता समितिसे गे लला। फेरि चोटपटक तिलै आतगै, ज्यबा लसी चु दोर्जे ज्यना लसी छार्ना लसी चु नाम्सारी दोर्जे गाङरी मुबा धन्छ्याबा जम्मादा म्हेमेदा ज्यबादान लउ।
नाम अनुसारको पहिचान यहाँहरूले पाउनु भएको छ, त्यसको लागि म यहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु।
दोर्जेको इतिहास राख्नुपर्छ र भोलिको दिनमा यो इतिहासलाई चाहिँ उजागर गर्नुपर्छ।
सम्पूर्ण दोर्जे ग्याङको जो हुनुहुन्छ उहाँहरूलाई पनि गुरु रिम्पोछेको यो दोर्जेले उहाँहरू जग्गा उपलब्ध गराउनेहरूलाई पहिलो प्रथम उहाँहरूलाई एकदम राम्रो, एकदम उहाँहरूको भित्री आत्मादेखि यो दोर्जे निर्माणको लागि जग्गा उपलब्ध गराउनेहरूलाई बुद्धको एउटा आशीर्वाद र दोर्जेको आशीर्वाद र हामी तेमाल गाउँपालिकाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खन्ने क्रममा यहाँ भएको किरा फट्याङ्ग्राहरू यहाँभित्र यो जाडोमा उहाँहरूभित्र बसेको प्राणीहरूलाई कुनैको हात काट्यो होला अथवा कुनै मर्यो होला र कुनै चाहिँ एउटा प्राणीको उसमा चाहिँ मलाई बाहिर निकालिदियो जाडोमा भनेर यो प्राणीहरूलाई पनि यो गुरु रिम्पोछे सर्वप्रथम त बुद्ध भगवान र गुरु रिम्पोछेलाई मैले यो प्राणीहरूको चाहिँ जुन जुन यहाँ के भयो होला उहाँहरूको चाहिँ एउटा प्राणको चाहिँ सुरक्षा गरिदिनु हुन गुरु रिम्पोछे र बुद्ध भगवानलाई उहाँहरूको के घाइते भएको छ भने पनि उहाँहरूलाई सुरक्षित साथ उहाँले प्राण दान गरेर राम्रो ठाउँमा पुर्याइदिनु हुन हामी लामा मैले पढ्नु नजाने पनि लामाको आशीर्वादले चाहिँ उहाँहरूको एकदम राम्रो होस् भन्ने मैले प्रार्थना गर्न चाहन्छु। तपाईँहरूले यो दोर्जे उभ्याउँदै गर्दाखेरि हाम्रो इन्जिनियरहरूलाई तपाईँले टाइम टाइममा अहिले कति लेभलमा आयो के आयो त्यो सबै एकदम व्यवस्थित रूपले यो उभ्याउनु पर्छ। संरचना तलको नै एकदम मजबुत हुनुपर्छ। उभिरहँदा दोर्जे चाहिँ नम्सा चाहिँ यसरी जाने बेलामा चाहिँ यसरी नै नम्सा हुनुपर्छ र अगाडि पूर्व हुनुपर्छ भन्ने मैले अहिलेदेखि नै उपभोक्ता समिति हाम्रो लामा वाङज्यूज्यूलाई र इन्जिनियर साहबलाई पनि मैले यो विनम्र अनुरोध गरेँ। सम्पूर्ण आमा बुबा, मेरो मामाहरूलाई, मेरो आङीहरू आँगाहरूलाई, हामी सबै प्राणीलाई चाहिँ राम्रो हुनेछ। मलाई धेरै आँसु आउँछ। मूर्ति भनेर यो ढुङ्गा हो माटो हो भनेको छ। उहाँहरू प्राण प्रतिष्ठा गरिसकेको यो देवताहरूको यसरी हात छैन, कोहीको टाउको छैन, कोहीको खुट्टा छैन, कोहीको घाँटी नै छैन। यो अवस्था देखिरहँदा मैले 10 लाख रुपियाँ छुट्याएको थियो। अहिलेसम्म निर्माण उपभोक्ता समितिले त्यहाँ इस्टिमेट गरेको छ कि छैन इन्जिनियर साहबहरूले थाहा छ र त्यहाँ सम्झौता गर्नु जानुभएको छ कि छैन मलाई थाहा छैन। मैले यहाँ 50 बोरा सिमेन्ट दिन्छु भनेर मैले यहाँ आएर यो भगवानको चाहिँ हात बनाउनुको लागि यो 50 बोरा सिमेन्ट मैले दिन्छु भनेर मैले बोलिसकेको छ। यो काम सुरु कहिले हुन्छ? सुरु हुँदाखेरि नै मलाई भन्नुहोस्, मैले 50 बोरा सिमेन्ट यहाँ गुम्बाको यहाँ कहाँनिर राख्नुपर्छ, म ठ्याक्क ल्याएर राख्छु। चु एकदम ज्यबा गे याङला तिनी ज्यबा तजी। ङादा प्रमुख अतिथि शिलान्यास ङोइसी तिनी चु ज्यबा गे ला याङला दोर्जे निर्माण न ङाइ वर्ष दिन तजी ङाइ ओज क्याज टाउनन्दी ङाइ थे पाउँ बा दोर्जे गाङ्री दोर्जे आसो आसो दे ङा पर्सिलले आफा बिबु बा तर सुरु जा तिनी सुरु तजी।
हामीले चाहिँ 5% गाउँबाट श्रमदान गर्दाखेरि तपाईँको 37 लाख भयो। त्यो 37 लाख।
त्यो 37 लाखमा यो दोर्जे निर्माण गर्नुभएको छ होइन तपाईँहरूले? करिब कति दिनमा यो दोर्जेको काम सक्यो?
तपाईँको हामीले फागुन 1 गतेदेखि सुरु गरेको
भनेपछि करिब 4 महिनामा कम्प्लिट भयो भनौँ न होइन।
4 महिना भयो।
र हुन त अब तपाईँ यो यहाँको लोकल बासिन्दा पनि हुनुहुन्छ, यो दोर्जे निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन। खास गरी यो दोर्जेको मिनिङ के हो, यो दोर्जेको परिचय के हो, यो ठाउँमै दोर्जे किन बनाउनु भएको?
अथवा पहिला हाम्रो यो ठाउँको लागि तपाईँको दोर्जे घ्याङ भन्ने नाम लगानी गरेको थियो रहेछ। अनि त्यही कारणले तपाईँको त्यो योभन्दा पहिला चाहिँ दोर्जे ग्याङ मात्रै भनेको थियो। अहिले दोर्जे बनाउँदाखेरि दोर्जे नै भएको भनेर दोर्जे ग्याङ भन्ने नै पुरा नामाकरण भयो तपाईँको।
खास गरी दोर्जेको अर्थ यो पहिला चाहिँ यो दोर्जे ग्याङ किन भनेको रहेछ अथवा दोर्जे गाङ किन भनेको रहेछ?
खै यो दोर्जे गाङ भन्ने चाहिँ हाम्रो पहिला के न भनेको रहेछ भनेदेखि यो तपाईँको हाम्रो तेमाल गाउँपालिकाको माझमा तीन सुरे डाँडा रहेछ। यो तीन सुरे डाँडाको नाम तपाईँको हाम्रो भाषाले दोर्जे गाङ भनेको रहेछ। अनि त्यो दोर्जे गाङको लागि हामीले ग्याङ बनाउँदाखेरि दोर्जे ग्याङ भन्यो। अहिले चाहिँ तपाईँ दोर्जे बनाउँदाखेरि दोर्जे ग्याङ भन्यो। तपाईँ सम्पूर्ण नाम चाहिँ अहिले स्पष्ट भयो।
पहिला यहाँ दोर्जे थियो कि थिएन यहाँ?
थिएन, पहिला थिएन,
पहिला दोर्जे थिएन, तर नामाकरणको कारणले गर्दा चाहिँ अहिले यसपालि चाहिँ प्रतीकको रूपमा चाहिँ दोर्जे नै बनाउनु भयो होइन?
अहिले प्रत्येक दोर्जे नै बनाउँदाखेरि तपाईँको दोर्जे ग्याङ भनेर चाहिँ स्पष्ट पुरा नाम चाहिँ अहिले भयो।
र एउटा धार्मिक आस्था अनुसार चाहिँ के हुन्छ यहाँ दोर्जे घ्याङमा आउँदाखेरि प्राप्त हुने मोक्ष पाउने कुराहरू चाहिँ के छ यहाँ?
खै हाम्रो तपाईँको उहिलेदेखि हाम्रो तामाङको संस्कारले गर्दाखेरि हाम्रो दोर्जे भनेको तपाईँको अथवा हामी मर्दा बढ्दाखेरि यो दोर्जेको चाहिँ नै हामीले बुद्धलाई देखाउनु पर्ने रहेछ। तपाईँको हामी जाने बाटो देखाएकै यो दोर्जेले देखाइदिएको रहेछ। त्यही कारणले यो दोर्जेको नामाकरण पनि हाम्रो उहिले पुर्ख्यौलीदेखि नै हामी जाने बाटो, स्वर्ग जाने बाटो देखाइदिएको यही दोर्जेले भनेको रहेछ क्या तपाईँको। तर स्पष्ट मैले भन्नु जाने त होइन, तैपनि मैले चाहिँ सुनेको र देखेको गरेको कारणले चाहिँ मैले पनि भनिदिएँ।
अब यो रङ रोगन सकिसकेको रहेछ, यो अब कम्प्लिटली अब कहिलेसम्ममा सिद्धिन्छ होला?
यो कम्प्लिट भने नै तपाईँको पानी परेन भनेदेखि तपाईँको 2 दिनको काम छ। पानी पऱ्यो भनेदेखि तपाईँको अहिले काम गर्यो भरे त यो पानीले चाहिँ त्यही कारणले गर्दाखेरि 1-2 हप्ता पनि लाग्न सक्छ, 1-2 दिन पनि लाग्न सक्छ।
पखालिन्छ।
दोर्जे भनेको चाहिँ नेपालीमा वज्र भनिरहेछ होइन। अनि यो चाहिँ आकाशको त्यो उसबाट बन्ने रुख के अरे रुख पो भन्छ होला होइन। रुखबाट निस्किएर त्यो सास हुन्छ नि, हावाबाट निस्किएको त्यो चार दिशाबाट ड्रागनको मुखबाट निस्किएर दोर्जे बनेको भन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। म यति बेला तेमाल गाउँपालिका वार्ड नम्बर 4 को यो दोर्जे गाङमा उपस्थित भएको छु। दोर्जे गाङबाट म तपाईँहरूलाई दोर्जेकै बारेमा रिपोर्टिङ गरिरहेको छु। तेमाल गाउँपालिकाको करिब 40 लाखको बजेटमा निर्माण गरेको यो दोर्जेको निर्माण कार्य सम्पन्न भइसकेको छ र हामीले तेमाल गाउँपालिकाको डकुमेन्ट्रीमा पनि यो दोर्जे ग्याङको बारेमा, यो दोर्जेको विषयमा हामीले समेटेर रिपोर्ट तयार पारिसकेको छ। वास्तवमा बुद्धिस्ट धर्म अनुसार तेमाल गाउँपालिका धार्मिक रूपमा महत्त्वपूर्ण स्थान हो। तेमाल गाउँपालिकामा योलोङ पहाडा, तुमसुङ कुण्डा र दोर्जे गाङ लगायतका धेरै धार्मिक स्थलहरू छन्। ती धार्मिक स्थलहरूको दर्शन गर्नका निम्ति टिबेटदेखि, भुटानदेखि, श्रीलङ्कादेखि पनि आउने गर्दछन्। तर तेमालमा रहेका यी धार्मिक स्थलहरू नेपालमै पनि ओझेलमा परिरहेको छ। तेमाल गाउँपालिकामा सलाम सिंह तामाङ निर्वाचित भएर आइसके पछाडि तेमाल गाउँपालिकामा लुकेर बसेका धेरै धार्मिक स्थलहरूको प्रसार प्रसारमा उहाँले ध्यान दिनुभएको छ। त्यसमध्येमा उहाँकै कार्यकालमा निर्माण भएको यो दोर्जे गाउँ अथवा दोर्जे करिब 14 फिट अग्लो दोर्जे मात्र निर्माण गरेको छ। र अहिले भर्खर मात्र हामीले यहाँ एकजना खाइपसँग बुझ्दाखेरि नेपाल तेमालमा मात्र नभएर नेपालकै सबैभन्दा ठुलो र अग्लो दोर्जे निर्माण भएको भन्ने उहाँको दाबी रहेको छ। र हामीले पनि यहाँहरूलाई यही दाबीका साथ यो दोर्जे गाङ अथवा दोर्जे तेमाल गाउँपालिका वार्ड नम्बर 4 मा निर्माण भएको जानकारी दिएका छौँ। यदि कतै योभन्दा ठुलो दोर्जे निर्माण भएको छ भने पनि यहाँहरूले हामीलाई कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहोला। तर यदि तपाईँलाई सबभन्दा ठुलो दोर्जे भ्रमण गर्न, फोटो खिच्न र अहिले पछिल्लो चरणमा एउटा एप्स एकदमै चर्चामा आएको छ, त्यो एप्स हो टिकटक। टिकटक बनाउनको लागि र ठुलो दोर्जेको अगाडि उभिएर टिकटक बनाउन चाहनुहुन्छ भने तपाईँ तेमाल गाउँपालिका वडा नम्बर 4 को यो दोर्जे गाउँमा आउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शकवृन्द, आज यो करिब 40 लाखमा निर्माण भएको यो दोर्जेको बारेमा हामीले तपाईँलाई जानकारी गराएका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो तेमाल गाउँपालिकाले निर्माण गरेको यो दोर्जेको विषयमा अवश्य नै कमेन्ट गर्नुहोला र सबैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै समुदायमा पुर्याइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै क्यामेरामा पेमा दोङका साथमा म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते, धन्यवाद।